विद्यार्थी भाइ बहिनीहरू, म फेरि पनि एक महत्त्वपूर्ण प्रश्न लिएर तपाईहरूको सामु उपस्थित भइसकेको छु। सरल गर्नुहोस्, सिम्प्लिफाई। यो निकै नै महत्त्वपूर्ण प्रश्न हो भाइ बहिनीहरू। यो एसईईमा 4 अथवा 5 नम्बरको क्वेसनमा सोध्न सक्ने प्रश्न हो। अब यसका लागि सल्युसन अति नै सजिलै प्रश्न छ यो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई सल्युसन सल्भ गर्दाखेरि यहाँनिर भित्र एउटा सानो नियम थाहा पाउनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ त? A plus B A minus B, यो सूत्र हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै तपाईहरूलाई A square minus 1 by B square यहाँ दिएको छ, हेर्नुहोस् त, यहाँ यो ब्राकेटभित्र A square minus 1 by B square छ। यो भनेको ए स्क्वायर माइनस 1 भनेको 1 को स्क्वायर लेख्न मिल्छ, बी स्क्वायर भनेको बी स्क्वायर हो। अब यहाँ हेर्नुभयो भने यो ए स्क्वायर भयो, यहाँनिर यो स्क्वायर 1 को लागि पनि छ, 2 बी को लागि पनि छ, त्यो भएर यो 1 बाई बी को होल स्क्वायर लेख्न सकिन्छ। अब हेर्नुहोस् यहाँ यो ए स्क्वायर यो बी स्क्वायर गर्दाखेरि यो ए प्लस 1 बाई बी र ए माइनस 1 बाई बी यसरी लेख्न सकिन्छ। अब त्यसो भए यसलाई हामी ए प्लस 1 बाई बी अनि ए माइनस 1 बाई बी लेख्न सकिने भयो। हामी सिधै लेख्न सक्छौँ, यो देखाइराख्नु जरुरी छैन। अनि यो घाताङ्क ए छ जुन, यो त ब्राकेटभित्रको हो यो, त्यही भएर यहाँनिर हामी होल पावर ए लेख्छौँ, यो ए हो है। त्यसै गरी यहाँ त हामीले केही पनि गर्नुपर्ने छैन, हामी एकचोटि यसलाई यत्तिकै सारौँ, बी माइनस ए अपन, यहाँ पनि त्यस्तै गर्न सकिन्छ, बी स्क्वायर माइनस यो 1 भनेको 1 को स्क्वायर अपन ए स्क्वायर गर्दाखेरि एकचोटि प्लस अनि एकचोटि माइनस हुन्छ, अनि यसको पनि पावर बी छ, यो दुइटैको लागि गर्नुपर्ने भएको भएर यहाँनिर होल पावर बी भयो। यो हामी जस्ताको त्यस्तै लेखौँ, ए माइनस बी। अब विद्यार्थी भाइ बहिनीहरू, यो पावर भनेको यहाँभित्र यो एउटा ब्राकेट हो, यो एउटा ब्राकेट हो, यहाँ दुईटा फ्याक्टर छन् हो, यो दुईटा गुणनखण्ड छन्। यो घाताङ्क भनेको यो दुइटैको लागि हुन्छ, यसको पुरै घाताङ्क 1 छ, यसको पनि पुरै घाताङ्क 1 छ, र यो ब्राकेट ओपन गर्दाखेरि घाताङ्कको नियमअनुसार यो दुइटालाई गुणन हुन्छ। जस्तो एक्स ए स्क्वायर बी को होल पावर ल मानौँ एक्स छ भने यो बी को घाताङ्क छ 1, यो ब्राकेट ओपन गर्दाखेरि ए को घाताङ्क 2 इन्टु एक्स अनि बी को घाताङ्क पनि 1 इन्टु एक्स, यसरी दुइटै घाताङ्कलाई हामीले गुणन गर्दाखेरि यो 2x यो 1 इन्टु एक्स एक्स, यो ब्राकेट ओपन गर्दाखेरि यो घाताङ्कले भित्रको प्रत्येकको घाताङ्कलाई गुणन गर्नु पर्दछ। यो नियम हो, घाताङ्कको नियम हो। त्यसो भए यहाँ हामी के गर्न सक्छौँ त, ए प्लस 1 बाई बी को घाताङ्क 1 छ, 1 इन्टु ए ए नै भयो, अनि त्यस्तै ए माइनस 1 बाई बी को घाताङ्क पनि 1 छ, 1 इन्टु ए ए नै भयो। अब हामी यहाँनिर अर्को एउटा नियम प्रयोग गर्छौँ, ए को एक्स को power suppose P minus Q छ भने यसलाई हामी यस्तो लेख्न सक्छौँ। यस्तो घाताङ्कको नियमअनुसार यो आधार बराबर र दुइटैको बिचमा भागा डिभाइड साइन छ भने यो माथि जाँदा माइनस हुन्छ, भनेको घाताङ्कहरू घटाउनु पर्ने हुन्छ। एक्सको घाताङ्क पी माइनस क्यू हो, त्यही भएर एक्सको घाताङ्क पी माइनस क्यू हुँदो रहेछ। यसको ठ्याक्कै उल्टो नियम भनेको यसरी हामी टुक्र्याउन सक्छौँ। त्यसकारण हामी यो आधार त हाम्रो यहाँ के भयो त, ए माइनस 1 बाई बी भयो। त्यसो भए ए माइनस 1 बाई बीको घाताङ्क बी, यहाँ यो बी छँदैछ, यो माइनस ए छ, माइनस ए कहाँबाट आएको होला त भन्दा यो तलबाट आएको होला। ए माइनस 1 बाई बी घाताङ्क त यो आधार त एउटै हुनु पर्यो, जस्तो यहाँ एक्स एक्स हुनै पर्यो, अनि यो ए हामी यसरी लेख्न सक्छौँ। यहाँनिर निकै नै मात्र मानौ यहाँ प्लस भइदिएको भए के हुन्थ्यो त, एक्सको घाताङ्क पी प्लस क्यू हुन्थ्यो भने के हुन्थ्यो? यो प्लस कति बेला गरिन्छ? यदि बिचमा गुणन चिन्ह छ भने, मल्टिप्लाई साइन छ भने र यो बेस सेम छ भने हामी घाताङ्क जोड्ने गर्छौँ। त्यसको ठ्याक्कै उल्टो यसरी पनि टुक्र्याउन सकिने भयो। माइनसलाई यसरी टुक्र्याउन सकिने भयो, प्लसलाई यसरी टुक्र्याउन। यहाँ प्लस भएको प्रश्न पनि आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू, निकै नै केयर गर्नुहोला। त्यसै गरी अब यो तल पनि त्यस्तै गर्न सकिन्छ। यो एउटा हो गुणनखण्ड, यो एउटा गुणनखण्ड, यसको घाताङ्क पनि 1 छ। त्यसो भए यो b plus 1 by a को घाताङ्क के हुने भयो त? यो 1 इन्टु बी बी हुने भयो। अब यसको पनि घाताङ्क 1 छ, यो पनि के हुने भयो त? 1 इन्टु बी बी नै हुने भयो। अब यसलाई कसरी टुक्राउन सकिने भयो? B plus 1 by a को घाताङ्क ए, ए छ, यहाँ माइनस बी छ। यो माइनस बी भनेको कहाँबाट आएको होला त? तल भागमा छ होला। यसरी b plus 1 by a जस्ताको तस्तै आधार सेम भयो, माइनस बी। हेर्नुहोस् त, यो र यसको र यसको आधार बराबर छ, यो बिचमा भागा चिन्ह छ, भागा चिन्ह भएपछि के हुन्छ त? यो माथि जाँदा माइनस हुन्छ, ए माइनस बी हुन्छ। ठ्याक्कै यही भयो। अब यसरी टुक्राउँदाखेरि हामीलाई एउटा न एउटा टर्म क्यान्सल हुने हुन्छ। हेर्नुहोस् यहाँ यो र यो टर्म बराबर छ, यहाँ गुणन चिन्ह छ, यो सबै मल्टिप्लाई हो, यो मल्टिप्लाई साइन भएर तलमा यो माथिको हो, यो तलको हो, माथि र मुनिको क्यान्सल गर्न पाइन्छ। यहाँ पनि हेर्नुहोस् यो र यो बराबर छ, यहाँ गुणन चिन्ह छ प्रत्येकमा, यो मुनि छ, यो माथि छ, यसरी काट्न पाइन्छ। के बच्यो त? ए प्लस 1 बाई बी को पावर यहाँ कति बच्यो? ए, अनि यो क्यान्सल भइहाल्यो, यो कति बच्यो त? ए माइनस 1 बाई बी को पावर बी। यो मेन फ्र्याक्सन यो यसले छुट्याएको छ, त्यही भएर यो लाइन यो भइहाल्यो, यो जस्ताको तस्तै बच्यो बी, यहाँ के बच्यो त? B plus 1 by A power A. ल विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको यो स्टेप हो, निकै नै ध्यान दिनुहोला। अब यसरी यहाँ हाम्रो प्रश्नमा स्क्वायर भएको टर्म्सहरू थिए, अब हामी पुरै स्क्वायर मुक्त भयौँ। यो ब्राकेटभित्र प्रत्येकको घाताङ्क 1 भयो। अब यो अवस्था आइसकेपछि हामी प्रत्येक ब्राकेटभित्र एलसिएम लिन सक्छौँ। यहाँ बी एलसिएम आयो, यसको अपनमा 1 छ भनेपछि यो बी यहाँ जाँदा एबी भयो प्लस 1 पावर त ए छँदैछ। त्यस्तै यहाँ पनि के गर्न सकियो, बी एलसिएम आयो, किन यसको 1 छ, 1 र बीको एलसिएम बी, यो बी यहाँ गुणन हुँदा जाँदा एबी भयो माइनस 1 भयो, होल पावर बी भयो। त्यस्तै यहाँनिर पनि के भयो, यसको अपन 1 छ, ए एलसिएम आयो, यो यहाँ गुणन हुन जान्छ एबी भयो, यो बिचको माइनस 1 माइनस ए भयो, यो ए सेम भयो 1 भयो। माथिको जस्तै गरी हामी प्रत्येक ब्राकेटमा एलसिएम लिन सक्छौँ। अब अर्को कुरा के छ भने यहाँ अघि मैले माथि पनि भनिसकेँ, यदि दुइटैको पावर बराबर छ भने यसलाई हामी छुट्याउन पनि सक्छौँ। यो नियम छ, घाताङ्कको नियम हो यो। भने यसरी छुट्टै छुट्टै छ, दुइटैको घाताङ्क बराबर छ भने यसलाई हामी एउटै ब्राकेटभित्र हालेर एउटा मात्रै घाताङ्क लेख्न सक्छौँ। अनि यहाँनिर हेर्नुहोस्, यो यसको र यसको आधार बराबर छ, घाताङ्क पनि बराबर छ। हामीलाई यहाँ आधार बराबरसँग मतलब आधार पनि फरक छ, कहिलेकाहीँ आधार बराबर पनि हुनसक्छ, भयो भने तलमाथि काट्न सकिन्छ। आधार बराबर छैन भने हामीले मात्रै के हेर्नु पर्यो, पावर घाताङ्क हेर्नु पर्यो। यो जरुरी छैन कि यो सिधा सिधा नै हुनुपर्छ भन्ने जरुरी छैन, यो मेन यो भागा चिन्ह हो। अब यो छड्के हुँदा पनि हामी यो अपन यो, यो अपन यो लेख्छौँ, किनभने 2/3 र 5/7 भन्नु र 2/7 इन्टु 5/3 भन्नु सेम हो। हेर्नुहोस् त, 2/3 थियो, मैले 2 र 7 लिएँ, 2/7 भयो, 5 र 3 लिएँ, 5/7 भयो। यो पनि हेर्नुभयो भने यहाँ 2 पञ्चे 10 भयो, 3 सत्ता 21 भयो, यो पनि हेर्नु भने 10 21 भयो, त्यही भएर यो र यो सेम हुन्छ। यही नियमअनुसार हामी यसरी छड्के होस् चाहे सिधा होस्, यसलाई हामी मिलाएर लेख्न सक्छौँ। AB plus 1 by B whole upon AB plus 1 by A whole power कति भयो त? ए भयो। अब हामी अर्को ब्राकेटमा यो र यो लेख्छौँ, AB minus 1 by B whole upon यो भयो, AB minus 1 by A whole power B भयो। अब हाम्रो अर्को नियम छ, ए बाई बी भागा सी बाई डी छ भने यहाँ के हुन्छ? ए बाई बी यो भागा चिन्हलाई गुणन बनायो भने के हुन्छ? डी बाई सी हुन्छ। यसलाई रेसिप्रोकल बनाउनुपर्छ, ठ्याक्कै उल्टो बनाउनुपर्छ। अब यसलाई यो भनेकै के हो त? अर्को A by B whole upon C by D पनि हो। यो डिभाइड साइन हो। यो डिभाइड साइनलाई यो मल्टिप्लाई बनाउँदा के हुँदो रहेछ त? यो ठ्याक्कै उल्टेर जाँदो रहेछ। अनि यो ब्राकेटभित्रै हामी AB plus 1 by B यो माथिकै हो, अनि यो मेन डिभाइड साइन भयो, यसलाई इन्टु बनायो भने के हुन्छ त? यो ए माथि जान्छ, एबी प्लस 1 मुनि आउँछ, होल पावर ए जस्ताको तस्तै छ। त्यसै गरी यो मेन फ्र्याक्सन यो भयो, माथिको त्यत्तिकै भयो, यो भागा चिन्ह यो डिभाइड साइनलाई मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? यो ठ्याक्कै उल्टेर जान्छ, एबी माइनस 1 भयो, होल पावर बी भयो। अब यहाँ के भयो त हेर्नुहोस्, यो र यो बराबर काट्न पाइयो, यो र यो पनि बराबर भयो, काट्न पाइयो। तपाईँ यस्तो टाइपको क्वेसन गर्दाखेरि यो स्टेपमा आउनुभयो भने प्रत्येक क्वेसनमा यो क्यान्सल हुन्छ, क्यान्सल हुन्छ। यो प्लस माइनस भन्ने जुन टर्म्सहरू हुन्छन् ती सबै क्यान्सल हुन्छन्, सिङ्गल सिङ्गल टर्म्सहरू। यो माथि अब ए बच्यो, मुनि बी बच्यो। किन यो काट्यो, यहाँ 1 छ, 1 into 1 A, A B into 1 whole power A जस्ताको जस्तै छ। यहाँ पनि 1 into A A B into 1 B बच्यो, बी भयो। हेर्नुहोस् दुइटैको आधार बराबर छ, बेस सेम छ, यहाँ मल्टिप्लाई साइन छ भने अब हामी के गर्न सक्छौँ त? पावरहरू फेरि जोड्न सक्छौँ। यसरी हाम्रो एन्सर हुन्छ। भाइ बहिनीहरू कहिलेकाहीँ यहाँनिर के आउन सक्छ भने A by B power A तर B by A power B आइदिन सक्छ। अब यस्तो कन्डिसन आयो भने तपाईँहरूले के गर्नुपर्छ भने यसलाई यत्तिकै छोडिदिने, यसलाई पनि ए बाई बी नै बनाउने। यो ए बाई बी बनाउनु भयो भने यहाँ यसलाई ठ्याक्क माइनस चिन्ह राखिदिने, किनभने यो B by A whole power B भनेको हेर्नुहोस् त, B power B A power A, अनि यसलाई उल्ट्याउनु भने यो माथि यो तल आउँदा के भयो त? ए को पावर माइनस ए माथि गयो, बीको पावर माइनस सरी यो बी भयो, बी बी, अनि हेर्नुहोस् त ए बाई बी दुइटैको पावर माइनस बी भएर यसरी हुन्छ। यसलाई हामी ठ्याक्कै यसरी उल्टो, यसलाई ठ्याक्कै उल्टो बनायौँ भने यो घाताङ्कको पावरको साइन माइनस राखिदिँदा हुन्छ। अब फेरि बेस सेम भयो अनि ए प्लस माइनस बी भयो, किनभने यहाँ गुणन चिन्ह छ, हामी जोड्नुपर्ने हुन्छ। यसरी हामी A by B whole power A plus minus minus B यसरी पनि आउन सक्छ। हेर्नुहोस् यो ए बाई बी भयो, यहाँ बी बाई ए थियो, ए बाई बी बनाइयो, माइनस बी भयो यो नियमअनुसार। अनि यो अब आधार बराबर भयो, बेस सेम भयो, बेस सेम भएपछि पावरहरू दुइटैको पावरहरू एड गर्न पाइन्छ, ए प्लस माइनस बी भयो, प्लस माइनस माइनस यसरी पनि आउँछ। यहाँनिर कस्तो कन्डिसन आएको छ यो स्टेपमा भन्ने कुरा विचार पुर्याउनु पर्ने हुन्छ। यसरी भाइ बहिनीहरू यो प्रश्नलाई हामी सहजै सल्भ गर्न सक्छौँ। कहिलेकाहीँ यो प्रश्नमा हामीले माथि हेर्नुहोस्, यो स्टेप भनेको त हामीले यो दुईवटा स्टेपमा त हामीले जस्ट यो स्क्वायर, यहाँ क्वेसनमा स्क्वायरहरू थिए, यो स्क्वायरहरू हटाउनलाई यो काम गऱ्यौँ अनि यो स्टेप आइपुग्यौँ। कहिलेकाहीँ सिधै सरल गर्नुहोस् भनेर सिम्प्लिफाई भनेर यही स्टेपबाट पनि क्वेसन सुरु गर्न सक्छ। क्वेसन नै यही पनि हुनसक्छ। यो भयो भने हामी सर यति मात्रै गर्नु पर्यो। भनेपछि यस्तो दुईवटा टाइपको क्वेसन हुन्छ, एउटा स्क्वायरहरू भएर दिएको कन्डिसन हुन्छ, एउटा स्क्वायरहरू नभएको कन्डिसन हुन्छ। स्क्वायरहरू नभएको कन्डिसन भयो भने सिधै क्वेसन ब्राकेटभित्र एलसिएम लिने अनि सर काम गर्ने। अब जहाँ स्क्वायर हुन्छ, स्क्वायर भयो भने पहिलो काम भनेको स्क्वायरहरू हटाउने। स्क्वायरहरू हटाउनलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र युज गर्नु पर्यो। अनि यस्तै यस्तै रुल्सहरू, धेरै रुल्सहरू फलो गरेर हामीले जानुपर्ने हुन्छ। यसरी हामी विद्यार्थी भाइ बहिनीहरू यो 4 या 5 नम्बरको प्रश्नलाई हामी सहजै सल्भ गर्न सक्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो बुझ्नुभयो होला। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि थप अभ्यासका लागि म केही प्रश्नहरू दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्नहरूलाई सारेर कपीमा गर्नुहोला। यो टाइपको क्वेसन्सहरू छन् यहाँ। मैले जहाँ उदाहरणहरू दिएँ त्यो उदाहरणमा दिएका टाइपको क्वेसन्सहरू हुन्, यिनीहरू राम्रोसँग गर्नुहोला। त्यस्तै मैले यहाँनिर यसैसँग यही टपिकमा रिलेटेड अरू दुई चारवटा क्वेसन्सहरू पनि एक्स्ट्रा दिएको छु। भाइ बहिनीहरूले यी क्वेसन्सहरूलाई पनि ध्यान दिएर गर्नुहोला। यदि तपाईँहरूलाई आएन भने कमेन्टमा लेख्नुहोला, म फेरि कपीमा गरेर भए पनि तपाईँहरूलाई सहयोग गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी भिडियोहरूमा म पुनः यस्तै यस्तै प्रश्नहरूको सल्युसन तथा थप केही अभ्यासका लागि प्रश्नहरू ल्याएर आउने नै छु। हस्त, धन्यवाद।